नमस्कार, आज हामी कक्षा 8 को पाठ 5 अन्तर्गत नाफा र नोक्सानको अभ्यास 5.1 लिएर आएका छौँ। अब हामी सुरु गर्छौँ नाफा र नोक्सानको। तपाईहरुले 6-7 मा पनि पढिसक्नु भएको छ अलिकति, र 8 मा अलिकति बढी छ। आउनुस् अभ्यास सुरु गरौँ। 1 नम्बरमा भनेको छ अभ्यास 5.1 को तलका वस्तुहरूको बिक्री मूल्य पत्ता लगाउनुस्, बिमु अथवा सेलिङ प्राइस जे भने पनि पत्ता लगाउनुस् भनेको छ। क्वेसनमा दिएको छ, मैले क्वेसन लेखेको छैन, क्वेसन तपाईहरुको किताबमा छ। किताबको अङ्कित मूल्य एमपी बराबर रु 480, छुट रकम 48 छ। अब बिक्री मूल्य बराबर what. Formula हामीलाई के थाहा छ भन्दाखेरि बिमु निकाल्ने फर्मुला अमु माइनस छुट रकम हुन्छ। त्यसलाई तपाईँले एमपी माइनस डी मात्रै गर्दा नि मिल्छ। रु 480बाट 48 घटाउँदा 432 निस्कन्छ। ख नम्बरमा पनि त्यही क्वेसनमा भएको कुरा लेख्नु। जुत्ताको अमु बराबर रु 1250, छुट रकम 250, बिमु बराबर what. We know that, हामीलाई थाहा छ बिमु भनेको एसपी बराबर एमपी माइनस डी, त्यो भनेको 1250 माइनस 250 भनेको 1000 हुन आउँछ। ग नम्बर पनि त्यही हो, क्यालकुलेटरको अमु लेख्नुहोस्, छुट लेख्नुहोस्, त्यसपछि फर्मुला लेख्नुहोस् बिमु एसपी बराबर इक्वल टु एमपी माइनस डी, 750बाट 50 घटाउँदा 700 हुन आयो। चाहिँ घ नम्बरमा सर्टको अमु 1500, छुट 300, बिमु बराबर what, formula MP minus D, 1500बाट 300 घटाउँदा 1200 निस्किन्छ। त्यसै गरी एकको ङमा हेर्नुहोस्, मोबाइलको अमु छ 24,500, छुट 480, अब फर्मुला लाएर निकाल्दा 24,020 निस्क्यो। दुईको कमा हेर्नुहोस् त, दुईको पहिला क्वेसन पढेँ मैले, दिएको तालिकाको आधारमा बिक्री मूल्य पत्ता लगाउनुहोस् भनेको छ, एसपी पत्ता लगाउनुहोस् भनेको छ, दिएको छ अङ्कित मूल्य र छुट। यसरी गरौँ, घडीको अमु बराबर 2200, छुट भनेको 50%। पहिला हामीले छुट रकम निकाल्नु पर्यो, त्यो भनेको अमुको 50% हुन्छ, त्यसकारण 2200को 15%, त्यो हिसाब गर्दा 330 आयो। र अब घडीको मूल्य फर्मुला के हुन्छ भन्दाखेरि एमपी माइनस डी, 2200बाट 330 घटाउँदा 1870 चाहिँ यसको एन्सर हुन जान्छ। खको पनि त्यही हो, क्वेसनमा दिएको कुरा अमु लेख्नुहोस्, छुट प्रतिशत लेख्नुहोस्, बिमु बराबर भाट भयो, छुट रकम निकाल्न पर्यो 1750को 12%, त्यसको निकाल्दा 210 आयो, फर्मुला एमपी माइनस डी, अब त्यसरी गर्दा 1540 आयो। गएको पनि त्यही हो, अमु भनेको 30,000, छुट पर्सेन्ट 25%, बिमु बराबर वाट, त्यसको फर्मुला चाहिँ अब पहिला छुट रकम निकाल्न पर्यो अमुको छुट प्रतिशत भनेर, त्यो भनेको 30,000को 25% रहेछ, त्यो भनेको अब हिसाब गर्दै जाँदा 7500 आयो। अब बिमु equal to MP minus D, 30,000बाट 7500 घटाउँदा चाहिँ 22,500 चाहिँ यसको एन्सर हुन जान्छ। अब दुईको घ हेर्नुहोस्, त्यसमा पनि कम्प्युटरको अमु 40,000 भयो, छुट रकम 10%, अब बिमु बराबर वाट, अब छुट रकम निकाल्छौँ पहिला 40,000 इन्टु 10 अपन 100, त्यसरी निकाल्दा 4,000 आयो। र बिमु भनेको MP minus D, 4,000 minus 4,000 भनेको 40,000 माइनस 4,000 भनेको 36,000 हुन आयो। उहाँको पनि त्यसै गरी हो, टिभीको अमु लेख्नुहोस्, छुट रकम लेख्नुहोस्, त्यसपछि छुट रकम निकाल्नुहोस् 10,900 आउँछ, बिमु निकाल्नुहोस् एमपी माइनस डी, त्यो भनेको 54,500बाट 10,900 घटाउँदा 43,600 चाहिँ यसको चाहिँ फाइनल एन्सर आउने भयो। क्वेसन नम्बर 3 हेर्नुहोस्, यसमा दिएको छ तलको तालिकाबाट अङ्कित मूल्य पत्ता लगाउनुहोस् भनेको छ। त्यहाँ चाहिँ बिक्री मूल्य र छुट रकम छुट प्रतिशत दिएको छ। अब यो कसरी गर्ने भन्दा पहिला मेजको बिमु बराबर 2150, छुट प्रतिशत 14% भयो। अमु भनेको अब यसमा चाहिँ हामीले एक्स मान्नु पर्यो, किनकि पछिल्लो मूल्य दिएको छ, छुटलाई प्रतिशतमा दिएको छ, त्यसकारण सुरुको मूल्य छ त्यहाँ, त्यसकारण एक्स मान्नु पर्यो। फर्मुला बिमु इक्वल टु एमपी माइनस डी हुन्छ। बिमु भनेको ठाउँमा अब मैले उसमा पनि लेखिदिएँ, बिमु बराबर अमु माइनस अमुको डी प्रतिशत हुन्छ। त्यसपछि बिमुको ठाउँमा 2150 इक्वल टु एक्स, अब अमु भनेको एक्स मानेको छौँ, एक्स लेख्छौँ र अमुको डी भनेको चाहिँ अमुको डी पर्सेन्ट भनेको एक्सको 14% भयो। यसरी हिसाब गर्दै जान्छौँ। यसरी हिसाब गर्दै जाँदा चाहिँ कति आयो 86 इक्वल टु सबै हिसाब गर्दा 2,15,000 आयो। अब त 86ले डिभाइड गर्दा यसको भ्यालु 2500 आयो। मेजको अङ्कित मूल्य 2500 रहेछ। खमा हेर्नु, सारीको बिमु 1360 छ, छुट पर्सेन्ट 20%, अमुलाई एक्स मान्यौँ। अब फर्मुला बिमु माइनस बिमु इक्वल टु एमपी माइनस D भयो।
बीको ठाउँमा 1360, एमपी भन्ने ठाउँमा एक्स, डी भनेको एक्सको 20% भयो। यसरी हिसाब गर्दा 1700 आउँछ। अर्को हेर्नुहोस् ग नम्बरमा, गको पनि त्यसै गरी हो। कोटको बिमु भनेको 41,100 छ, छुट पर्सेन्ट प्रतिशत 18% छ। अमु, अब अमु भनेको एक्स मान्नु पर्यो। फर्मुला बिमु बराबर एमपी माइनस डी। अब बिमुको ठाउँमा 4100, एमपीको ठाउँमा एक्स र डी भनेको चाहिँ अब त्यो प्रतिशतमा दिएको छ, त्यसलाई हामीले रकममा बदल्न पर्यो। त्यही भएर एक्सको 18%, अमुको 18% भन्न खोजेको हो। त्यो एक्स भनेको अमु छ र त्यस कारण हिसाब गर्दै जाँदा एक्सको भ्यालु चाहिँ 5000 आउँदो रहेछ र कोटको अन्तिम अङ्कित मूल्य चाहिँ 5000 रहेछ। त्यसै गरी घमा हेर्नु, त्यसको पनि त्यही नै हो। बिमु लेख्नुहोस्, छुट प्रतिशत लेख्नुहोस्, अमुलाई एक्स मान्नुहोस्, अनि त्यसपछि बिमु भनेको एमपी माइनस डी हो फर्मुलामा, त्यसरी त्यहाँ राख्नुहोस् दिएका अङ्कहरू। त्यसपछि अब त्यहाँ एक्स भयो, हामीले चाहिँ अब x minus x into 10 upon 100 भयो। अनि त्यसपछि त्यो 100 र 1को एलसिएम लिनु पऱ्यो। अनि त्यो भनेको 100मा एक्स माइनस 10 एक्स, त्यो भनेको 90 एक्स अपन 10। अगाडिको सार्दै आउने, क्रस मल्टिप्लाई गर्छौँ। त्यसपछि एक्सको भ्यालु 32,000 निस्किन्छ र कम्प्युटरको अङ्कित मूल्य चाहिँ यहाँ 32,000 हुन जाँदो रहेछ। अब यो चाहिँ भिन्नको जोड घटाउ गर्ने काम यहाँनिर प्रयोग हुने रहेछ। त्यसपछि समानुपातको क्रस मल्टिप्लाई पनि यहाँनिर प्रयोग हुँदो रहेछ। त्यसबाट हामीले अन्य ठाउँमा पढेका कुराहरू पनि यसमा प्रयोग हुन गयो है। ङ नम्बरमा हेर्नुहोस्, ल्यापटपको बिमु छ 80,750, छुट पर्सेन्ट छ 5%, एमपीलाई एक्स मान्ने हो। यहाँ पनि फर्मुला एमपी माइनस डी नै भयो। त्यसको ठाउँमा राख्दै जानुहोस्, राख्दै गएपछि एक्सको भ्यालु 85,000 आयो। ल्यापटपको अङ्कित मूल्य 85,000 रहेछ। क्वेसन नम्बर 4मा हेर्नुहोस्, दिएको अङ्कित मूल्य र बिक्री मूल्यका आधारमा छुट प्रतिशत निकाल्नुहोस् भनेको छ। यो छुट्टै क्वेसन भयो। आइरनको अमु छ एमपी 1800, बिमु छ 1530, छुट पर्सेन्ट निकाल भनेको। त्यसको लागि चाहिँ हामीले छुट रकम निकालौँ। छुट रकम भनेको एमपी माइनस एसपी, 1800बाट 1530 घटाउँदा 270 भयो। अब प्रतिशतमा बदल्नु त्यो छुटलाई, त्यो भनेको वास्तविक छुट अपन अमु इन्टु 100% हुन्छ। छुट अब माथि राख्यौँ, अमुलाई तल राख्यौँ होइन, अमु भनेको अङ्कित मूल्यलाई इन्टु 100%ले मल्टिप्लाई गर्दा चाहिँ यसको चाहिँ 15% एन्सर हुन आयो। 4को ख हेर्नुहोस्, त्यसमा पनि त्यही छ, छुट प्रतिशत निकाल्नु पर्ने। टेलिफोन सेटको अमु लेख्यौँ, बिमु लेख्यौँ, छुट प्रतिशतलाई वाट मान्यौँ। त्यसपछि we know that formula लेख्दा एमपी माइनस एसपी, अनि त्यसपछि छुट रकम निस्क्यो 300, त्यसलाई प्रतिशतमा लैजान्छौँ। प्रतिशतमा निकाल्दा जसलाई निकाल्न त्यसलाई माथि राख्छौँ, त्यसपछि सुरुको मूल्य भनौँ न, अब यो अङ्कित मूल्य लेख्यौँ। यहाँ चाहिँ नाफा नोक्सानको प्रतिशत निकाल्दा चाहिँ क्रम लेख्थ्यौँ अपनमा, त्यही भएर अब D upon MP into 100% गर्दा 12% आयो। गएको पनि त्यसरी नै हो, मोटरसाइकलको अमु लेख्नुहोस्, बिमु लेख्नुहोस्, क्वेसनमा दिएका कुरा लेख्ने हो सुरुमा, त्यसपछि फर्मुला चाहिँ याद गर्नु पऱ्यो। डी भनेको एमपी माइनस एसपी, त्यसपछि त्यसको निस्केपछि डी पर्सेन्ट निकाल्नको लागि D upon MP into 100% हुन्छ। त्यसैलाई राखेर निकाल्दा चाहिँ 15% ग नम्बरको एन्सर हुन आयो। 4को घ हेर्नुहोस्, त्यहाँ पनि त्यही छ, घडीको अमु छ 3000, बिमु छ 2700, छुट पर्सेन्ट निकाल भनेको छ। पहिला छुट रकम निकाल्यौँ एमपी माइनस एसपी गरेर, त्यो भनेको 300, छुट प्रतिशत निकाल्दा छुट रकम अपन अमु इन्टु 100% भयो, 300 upon 3000 into 100 गर्दा हिसाब गर्दा चाहिँ 10% हुन आयो। ङ नम्बरको पनि त्यसै नै हो, प्रिन्टरको अमु लेख्नुहोस्, त्यसपछि बिमु लेख्नुहोस्, छुट पर्सेन्ट बराबर वाट भयो। त्यसपछि we know that हामीले यो हामीलाई थाहा छ भनेर लेखेको हो, नेपालीमा लेख्दा नि हुन्छ। छुट रकम निकाल्दा एमपी माइनस एसपी, त्यो भनेको 3900 एन्सर निस्क्यो। छुट पर्सेन्ट अब लानु पऱ्यो, छुट रकम अपन अङ्कित मूल्य इन्टु 100%, त्यो गर्दाखेरि 13% चाहिँ एन्सर हुन आउँछ। अलि ध्यानपूर्वक हेरेर यसको एन्सर दिन सक्नुहुन्छ, सजिलो छ, फर्मुलामा राखिदिने हो, केही गर्नुपर्ने छैन। सर्वप्रथम क्वेसनमा दिएका कुराहरू चाहिँ लेख्नु पऱ्यो, त्यो लेखेर त्यसलाई फर्मुलामा राखिदिनु भइसकेपछि तपाईँको एन्सर आइहाल्छ, केही गर्नै पर्दैन। क्वेसन नम्बर 5मा हेर्नुहोस्, यसमा भनेको रहेछ रु 250 अङ्कित मूल्य भएको किताबमा 12% छुट दिन्छ भने सो किताबलाई कति तिर्नु पर्ला भनेर रहेछ। यो एसपी निकाल भनेको हो। बिमु किताबको अमु लेखौँ, छुट पर्सेन्ट लेखौँ, बिमु बराबर वाट, छुट रकम निकाल्यौँ पहिला 10%मा दिएको भएर अमुको 15% 12% भनेर निकाल्यौँ, त्यसरी निकाल्दा 30 आयो। अब बिमु निकाल्नु पर्ने छ, बिमुको फर्मुला एमपी माइनस डी हुन्छ, त्यो भनेको 220 हुन गयो। खको पनि त्यसै नै छ, ज्याकेटको अमु लेख्नुहोस्, त्यसपछि छुट पर्सेन्ट लेख्यौँ, बिमु बराबर वाट, पहिला छुट रकम निकाल्यौँ, त्यो भनेको अमुको 8% भयो। त्यसपछि 2250को 8% भनेको 180 आयो। ज्याकेटको बिमु निकाल्न पर्दा एमपी माइनस डी, त्यसरी घटाउँदा 2070 एन्सर आयो।
छमा हेर्नु, छमा क्वेसन छ, यदि 10% छुटमा किन्दा एउटा रङ्गिन टिभीलाई 13,950 पऱ्यो भने सो टिभी सेटको अङ्कित मूल्य कति रहेछ? यसमा चाहिँ अब अघि नै गरिसकेका छौँ। पहिला बिमु लेख्यौँ, छुट पर्सेन्ट लेख्यौँ, अमुलाई चाहिँ एक्स मान्नु पऱ्यो। यसअघि हामीले कति नम्बरमा गरेको छौँ? 3 नम्बरमा गरेको छौँ, त्यसरी गर्नुपर्छ। एक्स मान्दा फर्मुला चाहिँ बिमु बराबर र अमु माइनस छुट भयो। त्यसरी हिसाब गरेर जाँदा मान राख्नुहोस्, हिसाब गरेर जाँदा 15,500 एन्सर आउँछ। 6 नम्बरको ख नम्बरमा हेर्नुहोस्, अघिकै जस्तै हो। अब स्वेटरको बिमु 1075, छुट पर्सेन्ट 14% भयो, अमुलाई एक्स मान्छौँ। फर्मुला बिमु इक्वल टु एमपी माइनस D, सबै अब मान राख्नुहोस्, बिमुको मान राख्नुहोस्, एमपीको मान भनेको ठाउँमा एक्स राख्नुहोस्, डी भनेको दिएको छैन, त्यही भएर त्यसलाई पर्सेन्टेजमा दिए भएर अब एमपीको चाहिँ 14% भनेर लेख्यौँ। र त्यसपछि हिसाब गर्दै जानु पऱ्यो। हिसाब गर्दै जाँदा चाहिँ अब एक्सको भ्यालु आयो 1250 र सो स्वेटरको अङ्कित मूल्य चाहिँ 1250 रहेछ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। यति भएपछि तपाईँहरूले पक्कै बुझ्नुभयो होला, यो हिसाब बुझिहाल्नुहुन्छ। जस्तो यो फर्मुला राखेपछि x upon 1 equal to A minus x into 14 upon 100 छ, यहाँ मैले 100 लेखेको छु, त्यो भनेको हर समान बनाएको है, 1 र 100को एलसिएम 100 लेखेको र 1 भनेको ठाउँमा 100 राखेपछि 100ले मल्टिप्लाई गर्नु पऱ्यो अंशलाई, त्यही भएर 100 एक्स भयो माइनस 14 एक्स भयो र घटाउँदा 86 एक्स अपन 100 हुन गएको। अब क्रस मल्टिप्लाई गरेको त तपाईँहरूलाई अब यसअघिको समानुपातिक हिसाब गरिसक्नु भयो होला, त्यसमा थाहा हुँदैछ। सेभेनमा जानु, सेभेनमा चाहिँ एउटा पसलेले रु 1400मा चाहिँ टर्च किनेछन्। टर्चको अङ्कित मूल्य क्रय मूल्यको 40%ले बढी तोक्यो भने यदि पसलेले उक्त टर्चलाई 20% छुटमा बेच्यो भने उक्त टर्चको क्रय मूल्य कति होला भनेको छ कमा। अब पहिला के लेखौँ, टर्चको अङ्कित मूल्य भनेको चाहिँ क्रमु प्लस क्रमुको 40, क्रमुमा चाहिँ 40% बढा भनेको छ, त्यही भएर 1400 प्लस रु 1400को 40% गऱ्यौँ। त्यसरी हिसाब गर्दा 1960 आयो। खमा सोधेको छ फेरि कति छुट पायो भने चाहिँ छुट रकम निकाल्नु पऱ्यो। अमु भनेको 1960 छ, छुट पर्सेन्ट क्वेसनमा दिएको छ 20% भनेर र अमुको 20% भनेर निकाल्यौँ। त्यसरी निकाल्दा रु 392 आयो। अब ग नम्बरमा हेर्नुहोस्, त्यसमा के निकाल भनेको छ, बिमु निकाल भनेको छ। अब अमु भयो, छुट रकम हामीले निकालिसक्यौँ खमा। अब गमा बिमु निकाल्ने फर्मुला चाहिँ एमपी माइनस डी हो, त्यसरी गर्दा 1568 आयो। अब घ नम्बर हेर्नुहोस्, घ नम्बरमा टर्चको क्रम छ 1400, बिमु छ अब 1568। अब नाफा नोक्सान के भयो पत्ता लगाउनुहोस् भनेर रहेछ, कति रुपियाँ नाफा भनेर नाफा निकाल्ने फर्मुला एसपी माइनस सिपी भयो। यसरी गर्दा 168 एन्सर आयो। यति भएपछि सक्यो। अब आठमा हेर्नुहोस्, आठको पनि यस्तै छ सातको जस्तै ठ्याक्कै। मैले क्वेसन पढ्न थालिनँ। अब कमा भनेको छ उक्त मोबाइलको अङ्कित मूल्य कति होला भनेको छ। अङ्कित मूल्य क्रम लेख्यौँ। अब अङ्कित मूल्य भनेको चाहिँ सिपी प्लस सिपीको 30% बढाएर लेखा भएर, बढाएर मूल्य राखेको भएर त्यही भएर 30% गरौँ। त्यसरी गर्दा 27,300 आयो। खमा हेर्नुहोस्, त्यसमा अब छुट पायो कति भनेर लेखेको छ, क्रम पहिले दिइहालेको छ, अमु हामीले पत्ता लगायौँ भर्खर क नम्बरमा, छुट पर्सेन्ट क्वेसनमै दिएको छ र छुट रकम निकाल्यौँ पहिला 27,300को 20%, त्यसरी निकाल्दा 5,460 चाहिँ छुट दिएको रहेछ। ग नम्बरमा कतिमा बेच्यो भनेको छ, त्यो भनेको बिमु पत्ता लगाउनुहोस् भनेको छ, अमु थाहा भयो। खमा चाहिँ हामीले छुट रकम पनि निकाल्यौँ। अब बिमु भनेको एसएमपी माइनस डी भयो। 27,300बाट 5,460 घटाउँदा 21,840 चाहिँ त्यसको चाहिँ बिमु हुन आयो। र अब नाफा कति प्रतिशत भयो भनेको चाहिँ प्रतिशतमा निकाल्नु पऱ्यो। अब पहिला नाफा निकाल्यौँ, एसपी माइनस सिपी गरेर 840, त्यसलाई प्रतिशतमा लैजाँदा 840 अपन अब क्रम राख्नु पऱ्यो अपनमा 21,000 इन्टु 100% गर्दा 4% चाहिँ यसको नाफा हुन आएको रहेछ। 9 नम्बरमा हेर्नुहोस्, 9 नम्बर पनि त्यस्तै छ। क्वेसन मैले पढ्न थालिनँ, अब मैले क्वेसन भएको कुरा लेख्नु पऱ्यो। कमा सोधेको छ उक्त कम्प्युटरको अङ्कित मूल्य कति होला भनेको छ। क्रम 45,000 भइहाल्यो। अब अमुमा चाहिँ यहाँ 30% बढाएको छ, त्यही भएर सिपी प्लस सिपीको 30% ऐकै स्टाइलले 7 र 8को जसरी नै हिसाब गर्दा 58,500 आयो। खमा हेर्नुहोस्, त्यसमा पनि छुट कति रुपियाँ दिएको छ निकालेको छ, कति पर्सेन्ट दिएको छ भनेर भनेको छ, त्यसमा पनि त्यही गरेर हिसाब गर्दा 17,550 भयो। गमा हेर्नुहोस्, गमा पनि अब बिमु कति छ भनेको छ, अमु लेख्नु, छुट रकम लेख्नुहोस्। बिमु भनेको फर्मुला एमपी माइनस डी, त्यसो गर्दा 40,950 हो। अब घमा हेर्नुहोस्, उनलाई उक्त कम्प्युटरमा कति पर्सेन्ट नाफा वा नोक्सान भयो भनेको छ।
यहाँ यसो हेर्दा चाहिँ हामीलाई नोक्सान भएर देखियो, क्रम लेखौँ, बिमु लेखौँ, नोक्सान वाट भयो। नोक्सान भनेको सिपी माइनस एसपी हुन्छ। नाफामा एसपी माइनस सिपी हुन्थ्यो भने नोक्सानमा चाहिँ सिपी माइनस एसपी फर्मुला भयो। यसो गर्दा 4050 आयो। यसलाई अब प्रतिशत बनायो, प्रतिशत बनाएर नोक्सान अपन क्रम इन्टु 100%, त्यो भनेको हिसाब गर्दै जाँदा नोक्सान 9% भएछ भन्ने आयो। 10 नम्बरमा हेर्नुहोस्, यसमा पनि त्यस्तै अघिको जस्तै नै हो, 6 7, 8, 9 को जस्तै नै। अब यहाँ क्वेसन दिएर एउटा सन्दर्भ दिएर क्वेसन सोधेको छ, कति रुपियाँ छुट दिए भनेको छ। त्यसमा अमुज 6000, छुट पर्सेन्ट 50%, छुट रकम निकाल्न पर्यो। एमपीको 50% भनेको 900 भयो। खमा सोधेको छ कतिमा बेचे भनेको एसपी निकाल भनेको छ। एसपी निकाले एमपी भयो, छुट रकम भयो। एमपी एसपी निकाल्ने फर्मुला एमपी माइनस डी हुन्छ। 6000बाट 900 घटाउँदा चाहिँ 51,000 भयो, 5100 भयो, थाउजन्ड भन्छ सरी। गमा हेर्नुहोस्, अब कति रुपियाँमा किनेका रहेछन्, क्रम निकाल भने हामीसँग बिउ पनि छ, नाफा पनि छ। अब क्रम निकाल्ने फर्मुला चाहिँ एसपी माइनस प्रोफिट गरेँ। यसमा 5100बाट 500 घटाउँदा 4600 भयो। घ नम्बरमा चाहिँ अब के छ, कति प्रतिशत नाफा भनेको नाफा अब कति पर्सेन्ट भयो त, 500 नाफा भनेर क्वेसनमै दिएको छ। अब हामीले क्रम पनि निकालिसक्यौँ। अब त्यति भएपछि नाफा अपन क्रम इन्टु 100 भएपछि 10.87% भनेर आउँदो रहेछ। 86 पोइन्ट समथिङ कति छ त्यसलाई त्यही भएर 10.87% भनेर हामीले लेख्यौँ। हस् त, आज यो अभ्यास 5.1 पनि हामीले सकाएका छौँ। थप समस्याका लागि समस्या म लिएर आउनेछु। त्यसको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियो लाइक गर्नुहोस्, त्यसपछि सेयर पनि गर्नुहोला। हस्, धन्यवाद।